र उहाँले भन्नुभयो म घुम्छु, त्यो नै ठुलो नेपाली काँग्रेसको लागि यो ठुलो कुरो हो। उहाँ त विराटनगरमा बसेको बसे गर्नुहुन्छ कि भन्ने डर पनि थियो, तर आज उहाँले के भन्नुभयो भने म घुम्छु, अनि त्यो एकदम स्वागत योग्य छ। मैले भन्नुपर्ने कुराहरू केही छैन। अब म चाहिँ भविष्य हेर्छु। धेरै जस्तो आज हामी अब यहाँ हाम्रो गिरिराजज्यूले जुन जनमत सङ्ग्रहको बारेमा किताब निकाल्नुभयो, त्यो उहाँले ठुलो काम गर्नुभयो। किनभने इतिहास नत्र भए हराउँछ, लिपिबद्ध भयो भने यो सदाको लागि हुन्छ। आउँदो पिँढीले पनि त्यसलाई हेरेर अध्ययन गरेर अनि अनुमान लगाउन सकिन्छ कि त्यो बेलाको अवस्था के थियो, कस्तो थियो, राजनीतिक गतिविधि कस्तो थियो, कतातिर बाटो कतातिर लिइरहेको थियो भन्ने कुरा आउँछ। त्यसैले उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म चाहिँ नि भविष्यको बारेमा चिन्ता गर्छु। भविष्य हेर्नुहोस्, हाम्रो भविष्य कस्तो छ, अन्धकार छ कि उज्यालो छ, त्यो हामीमा निर्भर गर्छ। उज्यालो बनाउने हो भने सक्रिय हुनु पर्यो, उज्यालो बनाउने हो सक्रिय मात्रै होइन, अरूहरूलाई समेटेर लिएर जानु पर्यो। नेपाली काँग्रेसले एकजुट बनाउनु पर्यो र त्यसैमा म लागेको छु। गुट र उपगुटको लाई समाप्त पार्नु पर्यो। मैले गत हाम्रो अधिवेशनमा कुनै गुटमा थिइनँ, तर सबभन्दा धेरै मत मैले नै पाएँ। कुनै गुटमा थिइनँ, न शेरबहादुरजीको गुटमा थिएँ, न शेखर दाईको गुटमा थिएँ। एउटा इन्डिपेन्डेन्ट हिसाबले म उठेको थिएँ र सबैले भोट गरे। अनि मलाई लाग्यो होइन, त्यत्रो सम्मान गर्छ भने मैले पनि त पेब्याक त गर्नु पर्यो नि, र उनीहरूको भावनाको प्रतिनिधित्व गर्न सक्नु पर्यो मैले। तसर्थ आउँदो 15औं महाधिवेशनमा सोचिरहेको छु सभापतिकै लागि लडौँ भनेर। यो चाहिँ नि तब निर्णय गर्छु जब अरू साथीहरूसँग कुरा गरेर, अरू नेताहरूसँग कुरा गरेर अनि मात्रै म निर्णय गर्न चाहन्छु। किनभने उनीहरूको भावना के हो, पहिले त्यो नबुझिकन आफ्नो कुरा मात्रै राखेर भएन। तर म के हेर्छु भने बीपी कोइरालाले बनाएको पार्टी यो अवस्थामा आइसकेका छ, यसलाई अगाडि लिएर जाने हो, युवाहरूलाई प्रोत्साहन गर्ने हो, सँगै लिएर जानुपर्ने अवस्था छ। तपाईँलाई थाहा छ नेपालको डेमोग्राफिक प्रोफाइल 60% 40 वर्षभन्दा मुनिका छन्, तर उनीहरूको प्रतिनिधित्व खोइ न टिकट पाउँछ न केन्द्रीय समितिमा छन्। एकजना व्यक्ति पनि 40 वर्षभन्दा मुनितिरका व्यक्ति केन्द्रीय सदस्य छैन, सब 50 नाघिसकेका छन्। उत्तरार्धमा उनीहरू राजनीति गर्दैछन्। त हामी भविष्य हेरौँ। भविष्य भनेको आफ्नो लागि होइन कि आफ्नो सन्ततिको लागि भविष्य हेरौँ। कस्तो कस्तो नेपाल छोडेर हामी जान्छौँ त्यसको कल्पना गर्नुहोस् त। तपाईँहरू आफ्नो सन्तानलाई के दिनुहुन्छ? जग्गा जमिन के त्यही नै हो? जग्गा जमिन मात्रै मलाई कहिलेकाहीँ लाग्छ यो बीपी कोइरालाको सुपुत्र भएर म किन बाँचेँ? यत्रो गाह्रो छ तपाईँहरूलाई म भन्न सक्दिनँ। हरेक उसमा हरेक क्षेत्रमा के भन्न चाहन्छन् भने शशाङ्कले त एकदम उत्कृष्ट गर्छ, खेलमा त्यस्तै, पढाइमा त्यस्तै, नाटकमा त्यस्तै। अब आफ्नो त्यत्रो क्षमता त छैन। बीपी कोइरालाको पुत्र त हुँ, उहाँको जिन पनि केही केही मात्रामा मात्रै छ, पूर्ण रूपले त छैन। त्यसैले परिष्कृत आफूलाई गर्ने प्रयास गर्दैछु। तपाईँहरूलाई थाहा छ चारचोटि मैले जितेँ। किन जितेँ? मैले कुनै राम्रो भाषण पनि मलाई दिन आउँदैन, तर त्यही पनि जितेँ। किनभने म उनीहरूको मन छुन सक्दो रहेछु। त्यहाँ गइसकेपछि के बोल्ने हो, कसरी बोल्ने हो, के कुरा उठाउने हो, कस्तो किसिमको विकासका निभहरू थप्ने हो, त्यसबाट आकर्षित भएर गएको। अर्को कुरा तपाईँहरूलाई भनौँ, आज महिलाहरूको उपस्थिति राम्रै छ। अरू ठाउँमा हेर्दाखेरि महिलाहरूको उपस्थिति नै हुँदैन। महिलाहरूलाई हामीले जहिले पनि दोस्रो दर्जाको नागरिक बनाएर राखेका छौँ। महिलाहरूलाई अगाडि बढाउनु पर्यो।
महिलाहरूलाई जबसम्म अगाडि बढाउनु हुँदैन तबसम्म राजनीतिमा राम्रो पक्ष आउँदैन। महिलाहरू भनेको घरको साँचो होइन, उनीहरूसँग हरेक कुराको साँचो हुन्छ। तपाईँ कुनै ढोका ढकढकाउँदाखेरि पुरुषले ढकढकाएर ढोका खुल्दैन, महिलालाई अगाडि सार्नु, ढकढकाउने बित्तिकै ढोका खुल्छ। चुनावको ताका मैले महिलाहरूलाई नै अगाडि सारेँ हो, यो सत्य कुरा हुँदैछ। र त्यसैले सायद म चारचोटि जितेँ होला, होइन? हुन त मैले त्यहाँ केही ठुलो काम पनि गरेको छुइनँ, गर्ने प्रयत्न गर्दैछु, प्रयास गरिरहेको छु, निरन्तर प्रयास गर्नेछु। तर अब आज आयो, अब भोलिको राजनीति के हुने? भोलि अब अहिले त आएर काङ्ग्रेस र के एमाले मिल्ने भयो। मलाई एउटै चिन्ता के छ भने डेमोक्रेसीमा प्रतिपक्ष पनि त्यत्तिकै बलियो हुनुपर्छ। हामी दुईटा पार्टी मिलिसकेपछि प्रतिपक्ष चाहिँ मटियामेट हुने डर हुन्छ। म के चाहन्छु भने सन्तुलन हुनु पर्यो, सरकार चलाउन राम्रो हुनु पर्यो, प्रतिपक्ष त्यत्तिकै दरिलो हुनु पर्यो र उसले औँला उठाउने उनीहरूको अधिकार छ। उनीहरूले कुनै काम गरेको बेठिक गरे भने सच्याउने उनीहरूको कर्तव्य छ। त्यसैले मिल्न त मिल्यो, राम्रो पनि हो, तर प्रतिपक्षलाई पनि मेरो ध्यान गएको छ। मैले नमिल्ने भनेको होइन, तर मिलिसकेपछि प्रतिपक्षलाई पनि ध्यान दिएर प्रतिपक्षलाई पनि बलियो पार्नुपर्छ भन्ने भनाइ म राख्न चाहन्छु। र अब अन्तमा मलाई प्रमुख अतिथिको हैसियतले बोलाउनु, म संयोजनकर्ताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यत्रो राम्रो प्रबुद्ध व्यक्तिहरू यहाँ हुनुहुन्छ, सुनसरीका महान व्यक्तिहरू यहीँ हुनुहुन्छ, अगाडि डायसमा हुनुहुन्छ, तपाईँहरूको उपस्थिति छ। त्यसैले म सबैलाई धन्यवाद दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेसका पूर्व